हेलो एभ्रिवान, नमस्कार फ्याफुल्ला। हजुरहरूलाई स्वागत छ हाम्रो समयमा। आज चाहिँ म धान सुकाउँदैछु अनि मसँग हुनुहुन्छ मम्मी। अनि मम्मीले चाहिँ मलाई धान सुकाउनु सघाइदिनु आउनु भएको। हाम्रो धानमा चाहिँ पुतली पुरा लागेछ, किनकि यो चाहिँ सुकाइरहनु पर्ने थियो, तर मैले नसुकाएको कारणले चाहिँ पुतली अनि घुन लागेछ। आज चाहिँ मैले सुकाउँदैछु। उहाँ चाहिँ हुनुहुन्छ मम्मी, हाम्रो भाइको चाहिँ सासू हुनुहुन्छ है। अनि हेर्दै गर्नुहोस् हाम्रो समयलाई।
यस्तो नि,
हजुर।
पहिला गुरुजीले यसरी कि चामलहरू यसरी केलायो कि, त्यहाँदेखि बुढा चाहिँ हेर्नु फेरि भोलिपल्ट चाहिँ बुढा चाहिँ केलाउनु पऱ्यो होला नि है।
हजुर।
औ त्यो तिम्रो त्यो पटक पटक गर्ने चाहिँ कहाँ राख्यो भनेको ले सब्जी खान्छु भने यता आयो, 4:30मा घरमा आयो, 5 बजी चाहिँ घरमा आयो।
निखानेर चाहिँ पुतली गएछ है मम्मी।
पुतली चाहिँ गएछ नि फेरि, अघि त फेरि पुरा थियो त पुतली,
त्यही त।
अन्त सबै भुसै भुस त बनाएर यस्तै आएको। तर धानको खिर खानुहुन्छ भने चाहिँ सबैले भनिदिनुहोस् है,
धानको खिर खानु।
धानको खिर खानु चाहिँ। मलाई तर धानको त्यो खोले मनपर्छ, गुन्द्रुकको अचार हो, धानको पातला पातला गरेको खोले गुन्द्रुक अचार कम्ती मिठो हुन्छ र।
हजुर।
घुन पुरा लागेको छ, पुतली लागेर चाहिँ आज निफानेको ऊ भुसै भुस निस्क्यो, पुतली पनि मर्छ नि मन त नि कडा लागिरहेको छ। म नानीकोमा धान सुकाउनु सघाउनु आएको, धान सुकाउने दिन भयो नि आज त। घाम चाहिँ कडा कडा।
मम्मी शीतल होला है उता।
उता त शीतल छ नि नानी, घाम लाग्दा पनि पोल्दैन, पसिना पनि आउँदैन, खाना पनि चारपल्ट रुच्छ उता त फेरि क्या, चारपल्ट खान्थेँ मैले उता।
त्यही त। आमा चारपल्ट।
यहाँ चाहिँ घामले नै सुकाएर मान्दैछ, बाँसै बिल्दैन, अलिअलि राखेको बाँसहरू सबै बिलाइसक्यो, त्यो पनि सबै मर्छ घामले सुकेर, पुतलीहरू सबै मर्छ नानी।
मम्मी घुन
छैन एउटा घामले सुक्यो कि पोलेर मरेको होला हौ।
मम्मी सजिलो पनि भयो है निकाल्नु।
अहिले त सजिलो भयो नि पुतली, नभए त नाकभरि पस्छ होइन पुतली आएको भए चाहिँ।
हजुर त्यही त। मम्मी
हजुर। पतला पतला पतला।
चाहिँ धानहरू सुकाइसकेर चाहिँ शीतल भएर अहिले चाहिँ हामी बारीहरू अलिअलि गोडगाड पारेको। झार पुरा पलाएछ, त्यही भएर चाहिँ अलिअलि गोडगाड पारेको। कुखुरा पनि सँगसँगै डुल्दैछ, कुखुराले पनि बारी गोडिदिँदैछ हाम्रो। मम्मीले चाहिँ रुख टमाटर टिप्नुहुँदैछ, मनपर्छ अरे मम्मीलाई। मम्मी मिठो हुन्छ नि यो?
मिठो नि, म त यसको अचारसँग पुरा भात खान्छु क्या, सजिलो फेरि झार टिपेर अचार हाल्छ त्यो महँगो छ, 60 रुपियाँ किलो होला यो।
हजुर, यसको त अचार पनि हाल्छ नि है। ए हामीले चाहिँ आज बारीहरू गोडगाड पार्यौँ। झारले सबै खुर्सानीको बोटहरू पनि सबै छोपेछ। अनि यहाँ चाहिँ करेलाको बोटो, तिते करेलाको घाम पानी भएर यसो पहेँलो भइसकेछ। अनि मम्मी फलेछ खुर्सानी?
फलेछ
खै हेरौँ कति फलेछ। ए तिते करेला के के रहेछ?
करेला टमाटर यो बिउ छ दुईवटा तिन पाता, फेरि यो टमाटर त्यति करेला अहिले भयो।
ए पहेँलो भएछ नि। तिते करेला, टमाटर, रुख टमाटर अनि डल्ले खुर्सानी सबै झारले छोपेर यस्तो भएछ मेरो सब्जीहरू। मल पनि भएन रहेछ, अब मल जल हाल्नुपर्ने रहेछ। यो चाहिँ तिते करेला। अनि यहाँ लिचीको बोट पनि छ, तर फलेको चाहिँ छैन।
मुर्दै होला हौ।
ए मम्मी, सुक्नु चाहिँ दामी सुकेको छ नि मेरो धान चाहिँ। हामीले चाहिँ अब धानहरू सबै उठाइसक्यौँ। पानी पनि पर्ला जस्तो हुँदैछ। आजको भिडियो यहीँसम्म। हजुरहरूलाई बाई बाई।